प्राज्ञिक अनुभव, त्यसैगरी जर्मनीले कसरी कोरोनाको यो सङ्क्रमण जित्यो या जित्दैछ, नेपालमा उहाँले कस्तो महसुस गर्नुभयो, यिनै विषयमा आज हामी प्राध्यापक डाक्टर मलखलाल श्रेष्ठसँग कुराकानी गर्छौँ। डाक्टर साहब स्वागत छ।
नमस्ते।
सबभन्दा पहिला त एउटा दुःखद संयोग होइन, तपाईँको मुवा जसले तपाईँलाई 9 महिना कोखमा राखेर जन्माउनु मात्रै भएन हुर्काउनु भयो, आफैमा पनि प्राज्ञिक मान्छे हुनुहुन्थ्यो, उहाँ न्यायिक क्षेत्रको मान्छे हुनुहुन्थ्यो, उहाँको स्वर्गवास भएको दुःखद अवस्थामा लकडाउनको बिचमा नेपाल आउनु पर्यो। कति सजिलो भयो नेपाल आउन?
नेपाल आउनु त एकदमै गाह्रो भयो सुरुको। अब म खासमा एक महिना अगाडिसम्म त बिरामी पनि हुनुहुन्न थियो। मेको सुरुमा बिरामी हुनुभयो, त्यसै बेला नै म आउन कोसिस गरिरहेको थिएँ। अब जर्मनीबाट कतार अथवा ब्याङ्कक, हङकङसम्म उड्नलाई चाहिँ पाइन्थ्यो। नेपाल त्यहाँबाट आउन गाह्रो भएको थियो, कुनै फ्लाइट थिएन। तर संयोगले भनौँ, तर अनफर्चुनेटली उहाँ बितिसक्नु भएपछि मात्रै यहाँबाट चाहिँ न्युजिल्यान्ड एम्बेसीको हो के अरे टुरिस्टहरू लाने एउटा प्लेनमा, चार्टर प्लेनमा मैले नेपाल सरकारको अनुमतिले दोहाबाट काठमाडौँ आउनु पाएँ।
भनेको अन्तिम बेलामा आमाको अनुहार हेर्न चाहिँ पाउनु भएन
आउनु पाइनँ। अब त्यसमा त अब के गर्ने, कुनै पनि फ्लाइट थिएन। अब त्यो जिन्दगीभर मेरो उसमा चाहिँ रहने नै भयो त्यो एउटा नपाएको चाहिँ।
होइन, तर तपाईँको मुवाले चाहिँ स्वर्गमा बसेर पनि तपाईँले गरेको प्रगति, यो जम्मै कुराहरू तपाईँ अवस्थाका कारणले आउन नसक्या हो र अन्तिम बेलामा भेट्न नसक्या हो भन्ने चाहिँ उहाँको आत्माले बुझ्छ, किनभने आमाको जस्तो ठुलो आत्मा कसैको हुँदैन होइन। तथापि अलिकति आमाको कुरा पनि जोड्छु। उहाँ नेपालको महिला वकिल हुनुहुन्थ्यो,
हजुर, उहाँ चाहिँ पहिलो वकिल पनि, पहिला वकिल हुनुहुन्थ्यो, पहिलो वरिष्ठ अधिवक्ता हुनुभयो र 20 वर्ष जति अगाडि चाहिँ नेपालको पहिलो सर्वोच्च अदालतको न्यायाधीश पनि हुनुभएको थियो।
महिला न्यायाधीश हुनुहुन्थ्यो। एकचोटि उहाँको नाम पनि भनिदिनुहोस् न।
उहाँको नाम चाहिँ सुशीला सिंह सिलु हो।
उहाँको तपाईँ सुपुत्र हो। तपाईँ 30 वर्ष भयो जर्मनी जानुभएको, अर्थात् मुलुक छोडेर जानुभएको,
होइन, म इन्डियामा मैले एमबिबिएस पढ्दा 6 वर्ष बसेँ, जर्मनी चाहिँ 25 वर्ष भयो।
निरन्तर रूपमा खास गरी मुटु रोगसँग सम्बद्ध रहेर काम गरिरहनु भएको छ।
हजुर हजुर, म उता चाहिँ गएर हार्ट सर्जरीको ट्रेनिङमा गएको थिएँ। त्यहीँबाट पछि चाहिँ मेरो ट्रेनिङ सकेपछि उनीहरूले नै उतै जब अफर गरे उसमा यो मेडिकल युनिभर्सिटीमा। त्यस बेला अब हुन त अब 15 वर्ष जति अगाडि सकिसकेपछि नेपाल आउनु कोसिस गरेको पनि हो। त्यस बेला हाम्रो द्वन्द्वको खाल थियो, यहाँ काम नपाएपछि उतै नै अड्किएँ भन्नु पऱ्यो।
नेपालमा डाक्टरहरूले पनि काम पाउँदैनन् र भने, बरु अहिले यो लकडाउनले पत्रकारहरूले काम पाउँदैनन् भन्ने आएको छ।
गाह्रो छ
कतिपय पत्रकारहरूलाई बिदामा पठाइएको, 15 दिन मात्रै काम गर भनेको भन्ने खबरहरू आइरहेछ।
होइन त। हजुर हजुर, अब त्यस बेलाको अवस्था अर्कै थिए। अब नेपालमा द्वन्द्वकाल थियो, भर्खर चेन्जहरू भइरहेको थिए। अब आफू बाहिर बसेको कुनै पनि भनौँ न, साँच्चै नै भन्ने हो भने कुनै पनि पार्टीमा लागेन भने गाह्रो नै हुन्छ।
डाक्टरहरूलाई जागिर पाउनलाई त्यो पनि सिद्धहस्त, जसले मुटु र जीवनसँग जोडिएर काम गर्छ उसलाई पनि पार्टीको टिकट नभइकन चाहिँ जागिर पाउन अप्ठ्यारो स्थिति हाम्रो देशमा।
त्यस बेला अवस्था अलि अर्कै थियो। अब अहिले सायद कस्तो छ थाहा भएन। अब म 20 वर्ष अगाडि आएको, आउन चाहँदा चाहिँ मिलेन। अब अहिले चाहिँ भन्न सकिनँ कस्तो।
जस्तै तपाईँ त जर्मनीको ह्यानोभर मेडिकल स्कुल जोसँग आबद्ध हुनुहुन्छ, अलिक फरक प्रकारको संरचना भएको होइन।
हजुर
जस्तै हाम्रो टिचिङ हस्पिटल त त्रिभुवन विश्वविद्यालय अन्तर्गत छ, हाम्रो त्यो हस्पिटल पनि हो, त्यो कलेज पनि हो, मेडिकल कलेज पनि हो।
हजुर हजुर
यो ह्यानोभर मेडिकल स्कुल लेख्नु भएको छ, तपाईँको भिजिटिङ कार्ड मसँगै छ, यो अलिक के फरक छ?
हजुर। यसमा फरक कस्तो भयो भने अब दोस्रो विश्वयुद्धपछि जर्मनी त ध्वस्त नै भएको थिए। अझ जर्मनीलाई 4 भागमा यो हजुर दोस्रोमा त अझ नराम्रोले नै भए।
पहिलो विश्वयुद्धमा पनि ध्वस्तै भएको थियो, दोस्रो विश्वयुद्ध पनि
अनि जर्मनीलाई त्यति मात्र होइन, 4 भागमा टुक्रायो। एउटा पार्ट सोभियत सङ्घले कन्ट्रोल गरे, एउटा ब्रिटिसहरूले कन्ट्रोल गरे, एउटा फ्रेन्चले गरे, एउटा चाहिँ अमेरिकनहरूले गरे। यो चाहिँ ह्यानोभर चाहिँ ब्रिटिसहरूले गरेको कन्ट्रोल गरेको एरियामा पर्थे। त्यो बनाउनलाई चाहिँ अब फ्रान्स, बेलायत र अमेरिकाले पश्चिमी जर्मनी अब कसरी बनाउने भन्दाखेरि सबै एक एक ठाउँमा विकेन्द्रीकरणको सिद्धान्तले उनीहरूले एक एक ठाउँमा एक एकवटा बनायो भने सजिलो होला कि बन्ला कि भनेर ह्यानोभरमा चाहिँ एउटा चाहिँ अब कार कम्पनी, 3टा कारको सानसानो कम्पनीलाई मिलाएर भोक्सवागन बनाए। त्यो अहिले संसारको सबभन्दा ठुलो कार कम्पनी बन्यो अहिले आएर।
जो ठिक छ।
दोस्रो चाहिँ ह्यानोभरमा युरोपको सबैभन्दा ठुलो मेडिकल विश्वविद्यालय बनायो। त्यो एउटै मात्रै संसारमा मेडिकल विश्वविद्यालय छ। यसमा चाहिँ कुनै युनिभर्सिटीसँग आबद्ध छैन, आफ्नैमा विश्वविद्यालय हो।
यो विश्वविद्यालयमा 10,000 भन्दा बढी मानिस काम गर्छन्, डाक्टर नर्स सबै गरेर।
हाम्रो जस्तो जस्तै त्रिभुवन विश्वविद्यालयसँग आबद्ध या काठमाडौँ विश्वविद्यालयसँग आबद्ध भन्ने होइन यो।
छैन छैन हजुर, छैन। अनि आफ्नै चान्सलर पनि आफ्नै हुन्छ, आफ्नै यो प्राज्ञ कमिटीबाटै बन्छ भित्रबाटै, र चाहिँ त्यसमा पोस्ट ग्रेजुएटहरू पनि छन्। पछि बनाउँदै जाँदाखेरि अहिले आएर संसारको सबैभन्दा ट्रान्सप्लान्टमा सबैभन्दा ठुलो ट्रान्सप्लान्ट सेन्टर पनि यही बनेको छ। धेरै कुरामा चाहिँ अब हार्ट सर्जरी पनि संसारको एउटा ठुलो मध्ये एउटा भएको छ।
डाक्टर साहब, एउटा चिज सोधिहाल्छु, तपाईँले उसको आफ्नै चान्सलर हुन्छ, सबै संरचना हुँदै हुन्छ भन्दै गर्दा तपाईँ पछिल्लो केही वर्षदेखि खास गरी तपाईँको समयले भ्याउँदा या आवश्यकता हुँदा यही लकडाउनमा आउँदा नि केही अपरेसनहरू तपाईँले गरिदिनु भयो होइन?
हजुर हजुर हजुर
तपाईँ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल अन्तर्गत रहेर जो केही कामहरू गर्नुहुन्छ नि, त्यसको चाहिँ चान्सलर को हो थाहा छ तपाईँलाई?
हजुर। चान्सलर त प्रधानमन्त्री छ होइन, पहिला राजा हुन्थे, पहिला राजा हुन्थे यसले भनेर।
हो त, हामी कहाँ त त्यही सोधेको मैले। प्रधानमन्त्री, त्यसपछि शिक्षा मन्त्री, त्यसपछि बल्ल हाम्रो भाइस चान्सलर हुन्छ हाम्रोमा।
हजुर ए हजुर, उता बाहिरतिर चाहिँ त्यस्तो हुँदैन। पश्चिमी मुलुकहरू चाहे जर्मनी होस्, बेलायत होस्, अमेरिकामा चाहिँ धेरै जसोमा चाहिँ त्यही प्राज्ञभित्रबाट नै चान्सलर हुन्छन्। हजुर, त्यो गभर्मेन्टले त्यसमा के गर्ने इन्टरफेयर केही पनि गर्दैन।
जस्तै हानोभरको कुरा गर्दै गर्दा तपाईँ त्यहाँ एउटा नेपाली भएर गएर, हुन त तपाईँ एमबिबिएस गरेर गइसक्नु भएको थियो इन्डियाबाट होइन, जो प्रकारको अवसर पाउनुभयो, एउटा विदेशी नागरिक अर्थात् जर्मनभन्दा बाहिरको या स्पेनभन्दा बाहिरको या इटलीभन्दा बाहिरको, बेलायतभन्दा बाहिरको जो कोही बाहिर डायस्पोराबाट जाँदाखेरिमा चाहिँ काममा या विशेषज्ञतालाई सम्मान गर्ने कुरामा केही फरक हुन्छ?
हजुर हजुर, फरक त हुन्छ। सुरुमा मेरो डिग्री इन्डियाको थियो एमबिबिएस, उनीहरूले युरोप बाहिरको, अमेरिका बाहिरको एउटा देशमा नि उनीहरूले जापान एउटा हो, अरू बाहिरको डिग्री कहीँको पनि मान्दैन। सुरुमा म ट्रेनिङमा थिएँ, उनीहरूले मलाई प्रोभिजनल रेजिस्ट्रेसन भनेर दिए। जब 6 वर्षको हार्ट सर्जरीको ट्रेनिङ सकेर मैले जाँच पास गरेँ, त्यसपछि बल्ल मेरो माने हजुर 6 वर्ष मिनिमम लाग्छ।
भनेको हार्ट सर्जरीको ट्रेनिङ मात्रै 6 वर्ष
तर त्यहाँको ट्रेनिङमा 6 वर्ष मात्रै भएर पुग्दैन, आफैले 150वटा अपरेसन गरिसकेपछि मात्रै हार्ट सर्जरीको जाँच दिन पाइन्छ। त्योभन्दा अगाडि जाँच पनि दिन पाउँदैन। कसै कसैलाई 10 वर्ष लाग्छ।
भनेको त्यो चाहिँ टेस्ट अब तपाईँको त्यो ढोका, जुन ढोकाबाट तपाईँ क्वालिफाई हुनुभयो भन्नलाई नै फेरि जाँच पनि दिनु पर्यो।
हजुर हजुर हजुर, जाँच त दिनुपर्छ, जाँच पनि दिनुपर्छ। त्यो मेडिकल काउन्सिलले जाँच लिन्छ, उसले त्यो हेर्ने चाहिँ। तर त्यो जाँचको अगाडि मैले एप्लाई गर्दाखेरि नि युनिभर्सिटीले उसले आफैले 150वटा अपरेसन गरेको हो भनेर त्यो कागज नलिकन मैले जाँच दिन पाउँदिनँ। र त्यो लेख्नलाई उनीहरूले साँच्चै नै हेर्छन्।
भनेको त्यो विदेशी नागरिकलाई मात्रै होइन, उनीहरूको नागरिकलाई पनि, सबैलाई
होइन, सबैलाई एउटा नै हुन्छ। त्यहाँ चाहिँ त्यो विदेशी जर्मन र भनेर कुनै छुट्याएको पनि हुँदैन। तर हामी नेपालीहरू जहाँ गए पनि काम गर्न सक्छौँ। म 1995मा जर्मनी गएँ। पहिलो 3 वर्ष त मैले एक दिन पनि बिदा लिइनँ। हामीले उनीहरूभन्दा डबल काम नगऱ्यो भने त उनीहरूले किन हामीलाई मान्छन्, त्यो त गर्नु पऱ्यो, देखिनु पऱ्यो।
केही न केही त हाम्रो फरक देखिनु पर्यो। त्यस कारणले चाहिँ यस इज भन्ने त अवस्था बन्ने भयो।
हजुर हजुर। तर हामी नेपालीहरू जहाँ गए पनि मैले काम गर्न सक्नेमा त हामी छौँ नि, हामी ठग्दैनौँ, काम गर्छौँ, अरू पोलिटिकल केमा लाग्दैनौँ। त्यो हुँदाखेरि सुरुमा भयो। अब काम गर्दै गएपछि यो मान्छे त दिनरात काम गर्ने रहेछ भनेर उनीहरूले त्यस बेला अब मलाई काम पनि गर्न दिए। डिग्री भएपछि बिस्तारै गयो। त्यहाँ फेरि हाम्रो एकाडेमिकमा लाग्ने कि खालि क्लिनिकलमा लाग्ने भन्ने छुट्टिन्छ। हुँदाखेरि अब एकाडेमिकमा लाग्ने हो भने उनीहरू हामीहरूले पिएचडी गर्नुपऱ्यो। मैले फेरि पिएचडी गरेँ, 2005मा पिएचडी गरेँ। त्यसपछि अब प्रोफेसर बन्ने हो भने फेरि पोस्टडक, फेरि अर्को पिएचडी, दोस्रो पिएचडी गर्नुपर्छ। त्यो म 2009मा गरेँ। त्यो सकिसकेपछि भने प्रोफेसर बन्नलाई फेरि मिनिमम चाहिँ 15वटा इन्टरनेसनल्ली रेकग्नाइज जर्नलहरूमा पेपर पब्लिस गर्नुपर्छ र कम्तीमा 20-30वटा इन्टरनेसनल मिटिङहरूमा प्रेजेन्टेसन गरेको हुनुपर्छ। त्यति भएपछि मात्रै प्रोफेसर हुन्छ। म 2012मा प्रोफेसर भएँ त्यहाँ। सायद चाहिँ जर्मनीबाट बाहिरबाट आउनेमा छैन, होइन, एक प्रकारले सजिलो पनि छ, किनभने त्यो 50-100 वर्ष अगाडिदेखि नै यो क्राइटेरिया भन्ने छ।
यात्रा सजिलो र छोटो रहेन,
अनि कोही मान्छे चाहिँ भनौँ सबै सक्छ भने त 35 38 वर्ष 40 वर्षमै प्रोफेसर हुन्छन्। म चाहिँ 43 वर्षतिर भएँ।
त्यो सुरुङमा छिरे पछाडि गइरहनु पर्यो।
हजुर, तर आफूले गर्न सक्नु पर्यो। त्यो सबै उनीहरूलाई अरू यो सबै क्राइटेरिया पुरा गर्नु भने त हुँदै हुँदैन। डाक्टर भएर काम गर्न पाइन्छ, तर प्रोफेसर बन्नलाई चाहिँ सबै गर्नु पर्यो।
होइन, जस्तै अहिले तपाईँसँग हामी कुराकानी गर्दै गर्दा सामान्य एमबिबिएस गरेकोले पनि डक्टरै लेख्नुहुन्छ नि होइन?
हजुर, त्यहाँ पाउँदैन। हजुर हजुर हजुर
हामी त यहाँ त डक्टर लेख्छौँ नि होइन? अझ यहाँ त के भने पिएचडी इनरोल मात्रै भएको छ भने पनि डक्टर लेखिदिनेसम्म चलन छ।
हजुर
सामान्य त पिएचडी गर्ने मान्छेले त पछाडि पिएचडी लेख्ने होला नि त होइन?
हजुर। उता एमबिबिएस मानिसले अथवा डेन्टल सर्जरी के अरे मेडिसिन तिरेको मान्छेले डक्टर भनेर लेख्न पाउँदैन, पिएचडी गरिसकेपछि मात्रै पाउँछ।
एमबिबिएस भनेको त वास्तवमा भन्यो भने तपाईँ एकाडेमिक क्वालिफिकेसनको हिसाबले हेर्दा त त्यो भने त ब्याचलर त हो नि हाम्रो, होइन?
हजुर हजुर हजुर, क्लिनिकल मात्रै हो, हजुर क्लिनिकल मात्रै हो।
क्लिनिकल ब्याचलर त हो नि।
त्यो उनीहरूले चाहिँ एकाडेमिक रे छुट्याएको छन्।
हजुर हजुर। जस्तै जर्मनीमा जसरी काम गर्दै जानुभयो, त्यहाँ त एक प्रकारको विश्वास पनि भयो होइन? त्यो बिचमा म तपाईँले एउटा चिज भन्नुभएको थियो नि, अलि त्यो दुःखद पनि लाग्थ्यो होइन?
हजुर
नेपाल फर्किन पनि खोजेको थिएँ, तर त्यो बेलाको राजनीतिक अवस्था पनि त्यस्तै थियो। तपाईँले भनेको 15 वर्ष अगाडि भनेको 62-63 साल हो, या हामी ठुलो आन्दोलन या राजाको प्रत्यक्ष शासनकाल त्यो प्रकारको स्थितिबाट गुज्रिरहेको थियौँ, माओवादीको सशस्त्र द्वन्द्व भर्खर सकिएको थियो होइन?
हजुर हजुर।
त्यो चाहिँ साँच्चै तपाईँ मनबाटै अब म नेपाल जान्छु र नेपालमै गएर चाहिँ मुटु रोगको डक्टर भनेको नेपालमा केही औँलामा गर्ने चुनेकाहरू हुनुहुन्छ, अहिले त अलि धेरै हुनुभयो, त्यहीँ गएर म सेवा गर्छु, त्यहाँ पनि मेरो भविष्य छ भनेर तपाईँले ट्राई गर्नुभयो कि होइन नेपालमा त्यस्तो छ गर्दै गर्दिनँ भन्ने भयो?
होइन, त्यस बेला त साँच्चै नै आएको नै हो म, किनभने मेरो छोरा छोरीहरू दुई छन्, भर्खर 2 वर्ष 3 वर्ष 4 वर्ष भएको थिएँ। त्यो समयमा चाहिँ म साँच्चै कोसिस पनि गरेको हो। अब त्यस बेला अवस्था कस्तो पऱ्यो भने हाम्रो देशमा नै नयाँ चेन्ज भएको थिए। अब त्यो कस्तो संविधान आउने सबैको इन्ट्रेस्ट उतातिर हुँदाखेरि अलि अप्ठ्यारो समय पऱ्यो मलाई चाहिँ।
हामी दुईवटा चिज भन्थ्यौँ नि डाक्टर साहब, जस्तै 46 साल पछाडि शिशु प्रजातन्त्र शिशु प्रजातन्त्र भन्थ्यौँ, 62-63 पछि सङ्क्रमणकाल सङ्क्रमणकाल, अहिले 2-3 वर्षदेखि भन्न छोडेका छौँ हामीले।
हजुर हजुर, त्यही भयो। हजुर हजुर, त्यही सङ्क्रमणकालमा परेकोले अब यतातिर त्यति अलिक गाह्रै भयो भनौँ न।
जस्तै त्यहाँ मात्रै तपाईँ सीमित रहनु भएन, जस्तै म तपाईँसँग अनौपचारिक कुराकानी पनि गर्दै थिएँ, तपाईँको आफ्नो प्रकारको एउटा ऊ पनि बनाउनु भएको छ हङकङमा या बार्सेलोनामा या तपाईँ इटलीमा, यी लगायतका देशहरू पनि जाने र नेपालमा पनि, त्यो अवसर चाहिँ कसरी जुर्यो?
हजुर, यसमा चाहिँ मैले पछि आएर अब सुरुमा त हार्ट सर्जरी, अब बाइपास सर्जरी, भाल्भ सर्जरी त सबैले सिक्नै पर्यो, त्यो इङ्ग्लिसमा एबिसी सिके जस्तै भयो, क ख ग जस्तै। त्यसपछि आएर हानोभरमा चाहिँ अब दुईवटा सबभन्दा ठुलो संसारमा ठुलो एउटा चाहिँ ट्रान्सप्लान्ट हो, जस्तै कलेजोको ट्रान्सप्लान्टेसन सुरु भएको हानोभरमै हो। अहिले पनि संसारको सबैभन्दा ठुलो ट्रान्सप्लान्ट सेन्टर हानोभरै हो। कलेजो, मुटुको भयो, फोक्सोको संसारको ठुलो ट्रान्सप्लान्ट सेन्टर हो मेरो डिपार्टमेन्ट। र अर्को एउटा चाहिँ एओर्टिक सर्जरी ठुलो थियो। ट्रान्सप्लान्टमा चाहिँ अब खास भन्नुपर्दा त्यस बेला जर्मनहरूलाई बाहेक अरूलाई गर्न दिँदैन थिए उनीहरूले, मेरो पालामा। अहिले आएर त दिए, सुरुमा अब त्यो व्हाइट जर्मनलाई मात्रै पाउँथ्यो।
ए
अहिले मैले अलिअलि त गर्न पाएँ। अब त्यसमा चाहिँ म सहयोगी भएर गरेँ, एक दुईवटा गरेँ, तर मलाई त्यसैको हेड हुन दिँदैन भनेर मलाई थाहा थियो।
सहयोगी भएर,
अनि अर्को जर्मन थिएन, उनीहरूले चाहिँ अब अफिसियली चाहिँ त्यस्तो गर्ने होइन, अनअफिसियली व्यवहारमा देखिने।
किनभने म जर्मन होइन, व्यवहारमा देखिने
अनि त्यो भएर चाहिँ अब के गरौँ भने अर्को एउटा चाहिँ एओर्टिक सर्जरी थियो। एओर्टिक सर्जरी भनेको चाहिँ मुटुबाट मेन आउने जुन चाहिँ नसा हो ठुलो ठुलो एओर्टा, त्यसको सर्जरी चाहिँ मानिसको शरीरमा कुनै पनि सर्जरीका सबैभन्दा गाह्रो सर्जरी त्यो हो टेक्निकली भन्दा, किनभने हाम्रो मुटु पनि गाह्रो, तर यो अझ गाह्रो किनभने हाम्रो त्यो एओर्टाबाट ब्रेनमा त ब्लड गइरहेको हुन्छ, 3 मिनट मात्रै रगत रोक्यो भने पनि हामी ब्रेन चाहिँ डेथ हुन्छ।
सबभन्दा ठुलो एओर्टा हो। मुटु आफैमा गाह्रो हो,
हुँदाखेरि त्यो सर्जरी गर्नलाई 1 घन्टा पनि लाग्छ। हुँदाखेरि 1 घन्टासम्म कहिलेकाहीँ हाम्रो मस्तिष्कमा ब्रेनमा चाहिँ ब्लड फ्लो बन्द गर्नुपर्ने हुन्छ। त्यो एकदमै टेक्निकली डिमान्डिङ हो। त्यो भएकोले धेरैजना फेरि त्यो अपरेसन कहिले 8-10 घन्टा पनि लाग्ने, अनि धेरैलाई इन्ट्रेस्ट थिएन। मैले त्यो चान्स पाएँ, गर्न थालेँ। गर्दा गर्दा अहिले अब
धेरैलाई इन्ट्रेस्ट थिएन भन्नुभएको छ, त्यो अलि बढी खतरनाक हुने, त्यसको नतिजामा पनि होइन असर गर्छ नि त।
खतरनाक पनि, हजुर हजुर हजुर, नतिजा पनि ऊ भयो त्यस बेला। अब यो अहिलेको कुरा होइन, 20 वर्ष अगाडिको कुरा। अनि त्यसमा गर्दै गर्न थालेपछि अब दुई तिनवटा कुरा हामीले नयाँ आविष्कार गऱ्यौँ त्यहाँ हानोभरमा। र अहिले आएर अब मेरो अब संयोग भनौँ, म त्यस बेला थिएँ, मुटुको भाल्भहरूमा पनि सिलाउन नपर्ने भाल्भ चाहिँ मैले दुईवटा संसारमा सबभन्दा पहिले गर्न पाएँ।
ए
त्यसले गरेर इटालीमा मलाई भिजिटिङ प्रोफेसर दिए, हङकङमा दिए। र अर्को चाहिँ यो हजुर हजुर
किनभने उनीहरू त प्राज्ञिक रूपमा कहाँ कसले राम्रो गरिरहेको छ या कहाँ कसले खोज अनुसन्धान राम्रो गरिरहेको छ, उसलाई त्यो दिमागलाई, सिपलाई, ज्ञानलाई खोजिरहेका हुन्छन्।
हजुर हजुर,
हामी कहाँ चाहिँ ज्ञान भएको मान्छे अगाडि आयो भने नै आँखा चिम्लेर हिँड्ने चलन छ।
अब यहाँको त म भन्न सक्दिनँ। उतातिर चाहिँ एउटा एकचोटि एस्टाब्लिस भइसक्यो भने अब जो मेरो इन्टरनेसनल जर्नलहरूमा 100 भन्दा बढी पब्लिकेसन आइसक्यो। दुई तिनवटा रोगहरूमा मैले अब आफूले आफूलाई भन्न त मिल्दैन, कुनै मिटिङमा मैले के भन्यो भने बाहिरको विशेषज्ञहरूले त्यो तुरुन्तै मान्छन्, किनभने मैले सबभन्दा बढी गरिसकेँ। त्यस्तै एओर्टाको पनि त्यो सबै एओर्टा फेर्नेमा सायद मैले पश्चिमी मुलुकमा चाहिँ सबभन्दा बढी गरेको छु। अब चाइनाको त मलाई थाहा भएन, उनको नम्बर बढी होला।
पछि अमेरिका हुँदाखेरि म अब जस्तै यो युरोपियन हार्ट सर्जरी एसोसिएसन र अझ बढी चाहिँ अमेरिकाको हार्ट सर्जरी एसोसिएसनमा नेपाली मात्र होइन, अब जर्मनीबाटै 10 जना मात्रै मेम्बर छन्। त्यहाँ कोही मेम्बर बन्नलाई अमेरिकामा उनीहरूले त्यो आमन्त्रण मात्र दिन्छन्। जम्मा 600 जना हुन्छन्, 300 जना अमेरिका र क्यानाडाको हुन्छन्, 300 जना विश्वभरिको हुन्छन्। त्यसमध्ये म एकदम भएको छु, 10 वर्ष नै भयो। त्यो उनीहरूले आमन्त्रण गर्ने हो। यो प्रकारको रोगहरूमा चाहिँ मलाई भिजिटिङ प्रोफेसर भनेर अमेरिकामा पनि स्ट्यान्फोर्डमा भयो, म हार्वर्डमा उनीहरूले बोलाएर उनीहरूले लेक्चर देखाउने गर्छन्। साथीहरू नै हो सबै अहिले त।
तर गजबको कुरा तपाईँको त कति धेरै जसो समय अपरेसन थिएटरमा, बाँकी समय प्लेनमा, होइन, त्यसरी पो बित्ने भयो त।
हजुर,
किनभने 4-5वटा देशमा त तपाईँ त घुमेको घुमै हुनुहुने भयो।
म वर्षको 50वटा इन्टरनेसनल फ्लाइट जति हुन्छ होला मेरो एक महिना। म अब उतातिर जर्मनीमा चाहिँ क्लिनिकल मात्रै होइन, मैले चाहिँ कतै इन्टरनेसनल मिटिङमा प्रेजेन्टेसन गरेँ भने मैले त्यो चाहिँ प्रेजेन्ट यो प्रेजेन्टेसन गरेको छु भनेर पहिला नै युनिभर्सिटीलाई भनेको हुन्छु। अनि मैले
किनभने तपाईँ मुख्य रूपमा तपाईँको आफ्नो दायित्व भन्ने त हानोभरसँग भयो, त्यहाँ अनुमति लिनु पऱ्यो भन्नु खोज्नु भयो।
हजुर त्यो भयो, तर जर्मन हजुर अनुमति लिनुपर्छ। मैले प्रेजेन्टेसन गरेको भने यो वर्षमा यो प्रेजेन्टेसन यो पब्लिकेसन गरेँ इन्टरनेसनल जर्नल भनेर दिनुपर्छ। त्यो दिनासाथ जर्मन गभर्मेन्टले कस्तो गरेको छन्, त्यसको पोइन्ट पाउँछन्, त्यो पोइन्टले युनिभर्सिटीले पैसा पाउँछ, ग्रान्ट पाउँछ, एजुकेसनल ग्रान्ट हस्पिटलले पाउँछ।
ए भनेको यसलाई अलिकति स्पष्ट गरौँ, तपाईँले रमाइलो र महत्त्वपूर्ण कुरा गर्नुभयो।
हजुर हजुर
हानोभर मेडिकल स्कुलसँग आबद्ध प्रोफेसर डाक्टर मलखलाल श्रेष्ठ मानव चाहिँ अमेरिकाको या बेलायतको कहीँ पनि गएर उहाँले प्रेजेन्टेसन गर्नुभयो, स्ट्यानफोर्डमा या हार्वर्डमा तपाईँले चाहिँ लेक्चर दिनुभयो, त्यसको चाहिँ पोइन्ट चाहिँ हानोभर मेडिकल स्कुलको लागि थपिने भयो,
हजुर हजुर पाउँछ। हजुर हजुर, पोइन्ट मात्रै थपिने, त्यो पोइन्टको आधारमा एजुकेसनल ग्रान्ट चाहिँ जर्मन गभर्मेन्टले, जर्मन गभर्मेन्ट भनेर प्रदेश गभर्मेन्टले, किनभने जर्मनीमा एजुकेसन र हेल्थ चाहिँ प्रदेश गभर्मेन्टको अन्डर छ, उनीहरूले पैसा दिन्छन् भने चाहिँ मेरै नामले हजुर हजुर मेरो तलब त उनीहरूले त्यो मेरो प्रेजेन्टेसनले नै पुग्छ हजुर उनीहरूलाई।
ग्रान्ट पनि थपिने भयो। ए भनेको तपाईँले त त्यहाँ पनि कमाइदिइरहनु भयो नि त। ए
किन म लास्ट 15 वर्ष जतिमा हानोभर मेडिकल स्कुललाई मैले करिब करिब 50 लाख युरो जति एजुकेसनल ग्रान्टमा ल्याइसकेँ हजुर। त्यो उनीहरूलाई थाहा छ। त्यो भयो हुँदैन, होइन, त्योभन्दा कमै हुन्छ।
त्यति मात्रै कहाँ तपाईँको तलब हुन्छ त नि 15 वर्षको?
जर्मनीमा धेरै तलब हुँदैन, किन उनीहरूको सोसियल सिस्टम भयो, जुन चाहिँ समाजवाद भन्छन्, फ्री छ, कम्प्लिटली टोटल्ली फ्री नै छन्।
ए हेल्थ र एडुकेसन फेरि धेरै सोसलिस्ट देशहरूमा त
अब जस्तै भनौँ सबै जर्मनीमा काम गर्नेहरूले अब एउटा मेडिकल इन्सुरेन्स लिनुपर्छ, अनि तलबको 15% चाहिँ मेडिकल इन्सुरेन्समा जान्छन्। यो 15मा चाहिँ 7.5% आफैले तिर्ने, 7.5 चाहिँ जसले काम दिन्छ, मेरोमा अब जर्मन गभर्मेन्ट हो उसले तिर्दिन्छ, र त्यसमा होल फ्यामिली नै इन्क्लुड हुन्छ। हुँदाखेरि मेरो कुनै पनि परिवारलाई हार्ट ट्रान्सप्लान्टसम्म हुनु परे पनि मैले एक पैसा पनि दिनु पर्दैन, एक पैसा पनि निःशुल्क।
त्यो निःशुल्क भएपछि पैसा मान्छे किन कमाउँछ या किन जम्मा गरेर राख्छ होइन भन्ने कुरा त हुन त पैसा जम्मा गरेर राख्दा एउटा फाइदा भएछ डाक्टर साहब नेपालमा चाहिँ।
हजुर हजुर हजुर
अहिले 3 महिना तपाईँ चाहिँ झन्डै लकडाउन भयो, नेपालीको पैसा जम्मा गरेर राख्ने बानी जो हुन्छ नि, अब तपाईँ हामी तपाईँसँग बढी अनुभव छ, विदेशतिर हेऱ्यो भने मान्छेको हातमा क्यास भन्ने त हुँदै हुँदैन होइन।
हुँदैन। हजुर,
यहाँ चाहिँ कम्तीमा पनि क्यास भइदिँदा ब्याङ्क पनि बन्द भएको थियो, सारा चिज थियो, त्यति बेला मान्छेहरूले खान पाए। यो नेपालीका लागि त राम्रै कुरा भयो।
अब उतातिर चाहिँ कस्तो छ भने जर्मनीमा चाहिँ सबै सोसियल सिस्टम यति राम्रो गरिदिएको छ कि जस्तै अब एजुकेसन फ्री भयो, मेरो दुई छोरीहरू पढ्दाखेरि मैले एक पैसा पनि खर्च गर्नु परेन। हुँदा हुँदा अब स्कुल मात्र होइन, मेडिकल एजुकेसन होस्, जे नै एजुकेसन युनिभर्सिटी सबै नै टोटली नै एक पैसा पनि तिर्नु पर्दैन। अनि सब मलाई भने सबै नै।
तपाईँलाई एउटा चिज चाहिँ गजब भयो कि क्या हो, मैले अलिकति रोकेँ डाक्टर साहब, तपाईँ आफैले पनि शुल्क तिरेर पढ्नु भएन होला, तपाईँ बुढानीलकण्ठ पढ्नु भएको हो, तिर्नु पर्थ्यो?
हजुर हजुर, बुढानीलकण्ठमा त शुल्क तिरेरै पढेको हजुर। त्यस बेला तर त्यस बेलाकोमा धेरै होला, अहिलेको हिसाबले कमै हो।
किनभने बुढानीलकण्ठ त धेरै त्यस्ता हिजोको समयको कुरा गर्ने हो भने त जेहेन्दार र साँच्चै नै पढाइमा चाहिँ प्रज्वल भएका विद्यार्थीहरू पढ्न पाउने अवसर पाउने विद्यालय थियो।
हजुर हजुर हो, त्यस बेला हजुर
त्यस पछाडि तपाईँ स्कलरसिपै पाएर जानुभयो होला इन्डिया पढ्नलाई पनि।
सबै नै पाएँ, किनभने म हजुर होइन, किनभने म स्कुलमा चाहिँ त्यस बेला पढ्थेँ, स्कुलमा 50% चाहिँ गाउँ गाउँबाट ल्याउँथे राम्रोहरू, अनि 50 हजुर हुन्थ्यो।
त्यस पछाडि त कतै पैसा तिर्नु परेन होला पढ्दा। हो, परीक्षा हुन्थ्यो नि, प्रवेश परीक्षा, बुढानीलकण्ठमा जाँच दिएर जाने भनेर
हजुर हो, जाँच चाहिँ दिनु परेको थियो। अनि म चाहिँ काठमाडौँबाट फ्री कम्पिटिसनमा गएकोले हामीले पैसा चाहिँ तिर्नु पर्थ्यो। तर अहिलेको हिसाबले अब हामी बोर्डिङमा हुँदाखेरि मलाई जहाँसम्म लाग्छ महिनाको 1500 जति लाग्थ्यो, खाने बस्ने सबै बसेर।
त्यहीँ बसेर।
त्यो अहिलेको हिसाबले सस्तो, त्यो पनि कमै हजुर, किनभने ब्रिटिस गभर्मेन्टसँग नेपाल गभर्मेन्टको एग्रिमेन्ट हुँदाखेरि त्यो पाइयो।
तर त्यति बेलाको 1500 ठुलै पैसा होला नि।
अब त्यस बेला अब स्कुलमा पनि अब एसएलसीमा बोर्डमा आएकोले मैले आइएससी फ्रीमा पढ्न पाएँ, आइएससीमा पनि
भनेको तपाईँ एसएलसीमा बोर्ड 10 भित्र पढ्नुभयो?
हजुर, अनि त्यो भएकोले आइएससी फ्रीमा पढ्न पाएँ। अनि आइएससीमा पनि टपर भएकोले मैले इन्डियाको पनि स्कलरसिप पाएँ।
त्यो त स्वाभाविक भइहाल्यो।
हजुर, सबै स्कलरसिपै भएकोले। अनि
अब अहिले हुँदा हुँदा तपाईँको त यो भन्छन् नि, लेख्न चाहिँ यहीँ लेखेर ल्याउनुपर्छ भने जस्तो, अब छोराछोरीसम्म पनि निःशुल्क पढिरहेछन्।
हजुर लेखेर ल्याएकोमा म विश्वास गर्दिनँ, किनभने आफैले आफैले दुःख गर्नुपर्छ।
कर्म छ, मैले भनाइ चाहिँ जोडे,
हजुर भन्छन्, तर म चाहिँ के विश्वास गर्दिनँ, सबै हामी जनिँदा बराबरै हो। अनि अब अवस्थाले अलिअलि त परिहाल्छ, तर आफूले अवसर पनि हो, तर आफूले पनि गर्नुपर्छ।
अवसरले पनि गर्छ।
म अहिले पनि घन्टाको 100 के अरे हप्ताको 100 घन्टा काम गर्छु उता हुँदाखेरि अहिले भने जस्तो कि म हस्पिटलमै हुन्छु, शनिबार आइतबार उता नर्मली बिदा हो, तर म एक दिन चाहिँ म हस्पिटलमै हुन्छु त्यो मेरो पेपरहरू लेख्नलाई। र फेरि अब वर्षको 50 चोटि विभिन्न देशमा जानु यो पनि चलिरहेको।
जस्तै अलिकति हतार गर्छु किनभने तपाईँसँग यति धेरै कुरा सुन्न मन थियो।
हजुर हजुर
हाम्रो केदारजीसँग मलाई अहिले चाहिँ अलिअलि रिस पनि उठिरहेको छ, रिसाउने कुरा त भएन, तपाईँसँग अलि लामो समयको संवादको लागि समय जुराइदिए भए हुन्थ्यो भन्ने, तथापि उहाँलाई धन्यवाद दिनुपर्छ।
हजुर
तपाईँ केही दिनलाई यस्तो दुःखद बेला आउनु भएको थियो, समय दिनुभयो र उहाँले जुटाइदिनु भयो पनि हाम्रा दर्शकका लागि पनि कुरा गर्ने अवसर जुर्यो। जस्तै अर्को चाहिँ तपाईँ नेपाल आएर यो बिचमा पनि अपरेसन गर्नुभयो होइन?
हजुर
यस्तो दुःखको क्षणमा आउनु भएको थियो, जम्मा 2 हप्ता भयो तपाईँ आएको, टिचिङमा आएर अपरेसन गरिदिनु भयो।
हजुर हजुर।
तपाईँलाई हाम्रो टिचिङ हस्पिटलबाट बोलाउने काम हो कि तपाईँले आएर म आएको छु केही छ भने भन्नुभयो?
होइन, उहाँ अब टिचिङ हस्पिटलमा अब मनमोहन हार्ट सेन्टरमा डाइरेक्टर डाक्टर उत्तम श्रेष्ठ हुनुहुन्छ, प्रोफेसर डाक्टर, अनि डाक्टर भगवान कोइराला भयो। उहाँहरूलाई बाहिरको मेरो के पोजिसन छ भनेर थाहा थियो। मैले पनि अब नेपालमा आएर केही सहयोग गर्ने इच्छा थियो। त्यो हुँदाखेरि उहाँहरूले मलाई 2 वर्ष भयो भिजिटिङ प्रोफेसर बनाउनु भएको छ। म वर्षको 3-4 चोटि आउँछु, अनि उहाँहरूले अब ट्रेनिङ दिने, उहाँहरूको जुनियरहरूलाई उहाँहरूको गाह्रो अपरेसनहरू म गरिदिन्छु भनेर। यसपालि पनि म आएछ भने उहाँले त मेरो के अवस्थामा आएछ भनेर थाहा थियो, अनि यस्तोहरू केस छ हुन्छ कि भन्नुभएको थियो, मैले हुन्छ भने अनि त्यो गरेँ।
उहाँहरूलाई भन्न बडो गाह्रो भयो होला किनभने आमाको दुःखमा आउनु भएको थियो।
होइन त्यस्तो त हजुर गाह्रो त उहाँहरूले भन्नुभयो, तैपनि अब बिरामीहरू अब 2-3 वटा केस गाह्रो छ।
तर चिकित्सक भनेको एउटा गजबको पेसा रहेछ होइन? म एउटा कथा पढ्दै थिएँ क्या डाक्टर साहब, छोटोमा भन्छु होइन, कुनै एउटा डक्टरको चाहिँ तपाईँ राति हस्पिटलबाट अचानक एउटा बिरामी यस्तो चाहिँ अवस्थामा आछ भनेर फोन आयो।
हजुर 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 हजुर
फोन आइसकेपछि तुरुन्त आधा घन्टाभित्र तपाईँ आउनु भन्ने भयो। बिरामीको नातेदारहरू सबै चाहिँ डक्टर यति बेलासम्म नआउने भन्दै नाराबाजी गर्दै थिए होइन, तर चाहिँ डक्टर चाहिँ 1 घन्टापछि मात्रै आउनुभयो क्या, आएर उपचार गर्न थाल्नुभयो। त्यसपछि आफन्तहरूले ठुलो नाराबाजी गर्यो, यो डक्टरले चाहिँ यस्तो चाहिँ गैर जिम्मेवार काम गर्ने भने त्यहाँ नाराबाजी भयो सबै भएपछि। अनि जब उसले उहाँको सहयोगीले भनिदियो डाक्टर साहब चाहिँ यति बेला उहाँको छोराको दुर्घटनामा निधन भएको थियो, छोराको अन्तिम संस्कार गर्ने काम आउनु थियो, त्यहाँबाट सिधै आउनुभयो भनेर भनेको एउटा प्रसङ्ग म पढ्दै थिएँ क्या। त्यस्तो पेसा रहेछ नि त यो त।
हजुर। दुई पाटो हुन्छ र यसमा। अब हो हामी डक्टरहरू भएपछि चाहिँ उतातिर कस्तो छ भने ड्युटीको डक्टर आधा घन्टाभित्र पुगिसक्नुपर्छ। त्यस कारण आधा घन्टाभित्र भन्दा बढी लाग्ने समयमा हामी बस्न पनि पाउँदैनौँ हस्पिटलबाट। धेरै जसो जुनियर डक्टर त अब हस्पिटलमै हुन्छन्, तर हामी पनि अब त्यस्तो हुनुपर्छ नर्मल हजुर इमर्जेन्सीमा।
भनेको तपाईँहरूको बसाइको दूरी पनि त्यस्तो हुनु पर्यो इमर्जेन्सी बोलाउँदाखेरि पनि।
अनि तर फेरि हामी पनि मानिस हौँ नि, अरू मानिसहरूले पनि बुझिदिनु पर्यो।
कतिपय बेला मान्छेले त्यो बुझ्दैन नि होइन, हामीलाई डक्टर चाहियो भनेपछि चाहियो, तर उसको पनि त केही आफ्नो, ऊ पनि बिरामी हुनसक्छ, उसको पनि परिवार हुनसक्छ होइन, धेरै कुरा त छ।
हजुर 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 हजुर
जस्तै अर्को अब अन्तिमतिर आइपुग्यौँ, जोड्छु, तपाईँ लकडाउनको बिचमा आउनु भएको थियो होइन, एउटा चिज अहिले नेपालमा पछिल्लो दिनमा अलिक चर्चामा भयो, मलाई त्यस्तो त होइन जस्तो लाग्छ होइन, जुन जुन देश चाहिँ महिलाहरूले चलाउनु भएको छ त्यो त्यो देशमा चाहिँ लकडाउन सहज रूपमा अथवा कोरोना सङ्क्रमण चाहिँ सहज रूपमा नियन्त्रण गरियो भनेर न्युजिल्यान्डको कुरा या फिनल्यान्डको कुरा या एङ्गेला मर्कलको कुरा जोडेर मान्छेहरू यहाँ भनिरहेको हुन्छन्।
हजुर हजुर हजुर।
तपाईँले त्यस्तो बुझ्या हो त त्यहाँ?
त्यो एक प्रकारले संयोग पनि हजुर, एक चाहिँ एक पाटो, दोस्रो पाटो त्यो देश हेर्दा दोस्रो चाहिँ त्यो हामीले जिन्दगीमा देखेको पनि हो।
केही देशहरू हेर्दा
सायद आइमाईहरू प्राइम मिनिस्टर प्रेसिडेन्ट भएको देशमा उनीहरूले अरूको कुरा सुन्छन् कि बढी जस्तो लाग्छ लोग्ने मान्छेहरूभन्दा।
हामी कहाँ प्रेसिडेन्ट त महिला हुनुहुन्छ,
अन्त प्रेसिडेन्ट त खालि सेरेमोनियल मात्रै भयो।
सेरेमोनियल हुनुहुन्छ।
अब एउटा चाहिँ हो जर्मनीमा भएको चाहिँ अब चिनबाट यो सुरु भयो कोरोना रोग पहिलो। अब अहिले यस्तो रोग आउला भनेर एक वर्ष अगाडि कसैले भनेको भए विश्वमा कसैले पनि विश्वास गर्दैन थियो। हुन त 4-5 वर्ष अगाडि बिल गेट्सले चाहिँ भनेको थिए अरे अर्को ठुलो सङ्कट चाहिँ हो भने भाइरस आउँछ भनेर, अरूले त्यति याद गरेनन्। चिनमा पनि त डिसेम्बरमा आउँदाखेरि सुरुमा उनीहरूले त्यति केही पनि गरेनन्।
कोही साइन्टिस्टले चाहिँ त्यसरी नै एक वर्ष अगाडि भन्यो यसलाई पागल भन्थ्यो, पढ्दा पढ्दा मान्छे पागल भयो भन्छ नि।
साइन्टिस्ट सबैले भन्यो त्यस्तै भन्थे। तर उनीहरूले चाइनाको एउटा राम्रो पार्ट चाहिँ भन्यो भने 21 जनवरीमा थाहा भएको अनुसार सेन्ट्रल गभर्मेन्टले त्यो 70 करोड मानिसलाई लकडाउनमा राखे। उनीहरूको लकडाउन भनेको घरबाटै निस्कन नपाउने लकडाउन भयो, त्यही भएर वुहानमा उनीहरू कन्ट्रोल गरे। त जनवरीको एन्डतिर नै अमेरिकामा एकजना मरेका थिए, इटालीमा मरे। उनीहरूले यो चाइनाको रोग हो, हामीलाई केही हुँदैन भनेर इटाली पहिला ढुक्कै बसे।
अमेरिकाले त अमेरिका लकडाउन हुन बन्द हुन बनेकै मुलुक होइन भन्ने सम्म आयो नि।
हजुर हजुर, त्यसो भयो। इटाली नराम्रोसँग भयो। त्यो इटाली चाहिँ 2 हप्ता 3 हप्ता अगाडि जर्मनीभन्दा पहिला आइदिएकोले एउटा जर्मनीमा राम्रो भएको एन्जेला मेर्केल आफै साइन्टिस्ट हो, हजुर, ऊ आफै नै न्युक्लियर साइन्टिस्ट हो। अनि उहाँले के गरिदिनु भयो भने, म न्युक्लियर साइन्टिस्ट भए पनि, म प्रधानमन्त्री भए पनि, उहाँ त 15 वर्ष भइसक्यो प्रधानमन्त्री हुनुभएको, धेरै सिम्पल मान्छे हुनुहुन्छ। उहाँले आफूले के भन्नुभयो, लोकप्रिय हुनलाई उहाँ धेरै नै सिम्पल, आफै नै बजार उहाँको अफिसियल रेजिडेन्ट भनेको 2 कोठा मात्रै छ, त्यही अफिसमै माथिको तल्लामा एउटा सानो अपार्टमेन्ट छ, आफै बाहिर गएर हिँडेर गएर सपिङ गर्नुहुन्छ, त्यो फोटोहरू आउँछन्।
लोकप्रिय पनि हुनुहुन्छ नि।
त्यो अरू जस्तै सुपर मार्केटमा त्यो लाइन बसेर त्यो सामान किनिरहेको, खानेकुरा किनेर आफै आफै पकाएर खानुहुन्छ।
हाम्रो जस्तो शीतल निवासबाट बानेश्वर जान पऱ्यो भने सबै खाली गर्ने होइन,
अब म यताको त म केही भन्न सक्दिनँ, म बाहिर बसेँ हजुर।
यस्तै छ। मैले भनिदिएँ नि तपाईँलाई,
अब उता त्यस्तो छ। उहाँले के गरिदिनु भयो भने एउटा रोबर्ट कख इन्स्टिच्युट भनेर यहाँको त्यहाँको सर्वरोग इन्स्टिच्युट छ, सबै सेन्ट्रल हेर्ने, त्यहाँको डाइरेक्टर र विशेषज्ञ भाइरोलोजिस्ट र इपिडेमियोलोजिस्ट राखेर एउटा कमिटी बनाउनु भयो। उहाँको त्यो कमिटीले जे भन्छ हाम्रो काम इम्प्लिमेन्ट गर्ने मात्रै हो भने।
किनभने यसको विशेषज्ञले जे भन्नुहुन्छ त्यो हामीले मान्न जरुरी छ।
हजुर हजुर
डाक्टरले दिएको प्रेसक्रिप्सन त मान्न पऱ्यो नि त, होइन?
हजुर, त्यही गर्नुभयो। अनि दोस्रो कुरा सबैलाई थाहा छ कोरोनाको औषधि छैन, तर कोरोना यो रोग लाग्दैमा मर्ने पनि होइन, 80%लाई केही पनि हुँदैन, बाँकी 20%लाई केही सिम्टम आउँछन् र अन्तिम 5% चाहिँ सिरियस हुने हो।
20%मा जम्मा सिम्टम देखिने हो, त्यो 20को पनि 5%।
हजुर, त्यसमा नि 5% हुँदा धेरै कम हो। अब त्यो 5%लाई भयो भने चाहिँ एकदम नराम्रो हुन्छ। हुँदाखेरि हेर्दा उनीहरूले के छ त भने आफ्नो देशमा के छ भने उनीहरूले हेर्नु पर्यो। इटालीमा 5000 भेन्टिलेटर थिए, बेलायतमा 4000 थिए। त्यो सुरुमै अब 10,000 मान्छे आइदिँदाखेरि त उनले ट्रिटमेन्टै गर्न सक्ने, त्यो नहोस् भनेर जर्मनीमा तुरुन्तै उनीहरूले लकडाउन गरे, स्कुल गएर त लकडाउन भनेर बुझाएर सबैलाई परिवारको 2जना मान्छे जानु निस्किन पाउने, किन प्रजातन्त्र हो, रोक्नु पाउँदैन त, जुलुस पनि आउनु पाउँथ्यो त्यहाँ, तर चाहिँ सेफ डिस्टेन्स गरेर 3-3 मिटरको डिस्टेन्समा जुन ठाउँ पाउँथ्यो।
नेपालमा नै अहिले जुलुस भइरहेछ।
तर होइन आउँछ भने ठिक छ, तर सोसियल डिस्टेन्स राखेर आउँछ भने त ठिकै छ, त्यो बुझाएर।
हजुर हजुर, ठिक छ डाक्टर साहब, मैले तपाईँलाई अब यो साह्रै टेलिभिजनको समय भनेको ठ्याक्कै सक्नुपर्ने यो बाध्यता हुन्छ।
हजुर हजुर,
तपाईँसँग आज धेरै कुराकानी गर्न पाएनौँ। तपाईँ सम्भवतः केही दिनमै जर्मनी फर्किनुहुन्छ। त्यस पछाडि एउटा चाहिँ मेरो तपाईँलाई सादर अनुरोध छ, तपाईँ अर्कोचोटि कम्तीमा पनि नेपाल आउँदा हामीले तपाईँसँग फेरि कुराकानी गर्ने, हाम्रो दर्शकलाई तपाईँका धेरै अनुभव, तपाईँका ज्ञानबाट थोरै सिक्न सकिने कुरा सिक्न पाइयोस्। तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद, नमस्ते।
डाक्टर प्राध्यापक डाक्टर मलखलाल श्रेष्ठ आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँग धेरै कुराकानी गर्नु थियो। नेपालमा जन्मिएर बुढानीलकण्ठ स्कुलमा पढेको, एसएलसीमा बोर्डभित्र पढेको, त्यति बेला बोर्डमा पढ्ने भनेको साँच्चै नै त्यस्ता विद्यार्थीहरू हुन्थे जो जेहेन्दार हुन्थे पढ्नका लागि, जो प्रज्वल हुन्थे। उनीहरूमध्येको एउटा डाक्टर जो आजको दिनमा विश्वका विभिन्न मुलुकमा नेपाली भएर गएर उसले मुटुका विभिन्न प्रकारका समस्याहरूको अपरेसन गर्नेदेखि लिएर विश्वका नाम चलेका जर्नलहरूमा निरन्तर रूपमा आफ्ना आलेखहरू सार्वजनिक गर्दै आएको मान्छे प्राध्यापक डाक्टर मलखलाल श्रेष्ठसँग आज हामीले कुराकानी गऱ्यौँ। व्यक्ति विषय र विशेष सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।